नमस्कार दर्शकवृन्द, के केपी शर्मा ओली नेतृत्वको सरकार तत्काल ढल्दैछ? के नेपाली काङ्ग्रेसको संसदीय दलको नेताबाट सभापति शेरबहादुर देउवालाई उछिट्याउने प्रयत्न हुँदैछ? यो विषयमा निकै धेरै बहसहरू, छलफलहरू, चर्चा परिचर्चाहरू भए, अनुमानहरू भए, तर केही समय शान्त रहेको यो विषयलाई पुनः एकपटक बहसमा ल्याएका छन् नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा प्रवेश गर्दै, चाहे त्यो कटाक्षकै रूपमा किन नहोस्, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो विषयलाई सतहमा ल्याएका छन्, बहसमा ल्याएका छन् र उनले आफ्नो अनुभव बताउँदै भनेका छन्, एकजनाले मलाई यस्तो सुनाए कि नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता फेर्नका लागि 12 जना मात्रै कम परेका छन्। 12 जना पुग्ने बित्तिकै जुनसुकै बेला कङ्ग्रेसमा संसदीय दलको नेता फेरिन सक्छ र त्यसको आधारमा जुनसुकै बेला यो सत्ता समीकरण गर्ल्याम गुर्लुम भत्किन सक्छ, नयाँ समीकरण बन्न सक्छ। यो सम्भाव्यताको विषयमा, यो बहसको विषयमा, यो छलफलको विषयमा अरू कसैले कुरा बाहिर ल्याएको होइन। यो विषयमा चाहे त्यो व्यङ्ग्यकै स्वरूपमा होस्, चाहे त्यो कटाक्षकै रूपमा किन नहोस्, स्वयं प्रधानमन्त्रीले नै यो विषयलाई, यो छलफललाई, यो बहसलाई सतहमा ल्याएका छन्।
यो अहिले स्थिर सरकार छ। त्यसो भएर तपाईहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कति बेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के भयो। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ, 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टट्टाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्ने, यो कथा अर्को संस्करण, अर्को संस्करण, अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो, उही कुरा, तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार, तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। यो अरू 2 वर्ष भन्नु, 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो ठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो, तिनवटा विकल्प छ। कि एमाले बनाउँछ, दुईटा कुरा छ। एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ, त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ।
आएन भने, दुइटैको आएन भने के गर्ने? कसैसँग मिल्नै पर्छ। फेरि तपाईहरूलाई यो नलागोस् कि म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दिनँ। अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। अब यो समस्या अनि त्यसपछि पनि यो आयोग कायम रहन्छ भन्ने होइन, त्यस बेलासम्म पनि काम सिद्ध्याउनु भएन भने त अनि तपाईँहरूलाई किन राखिरहने? सरकारले घाँस हाल्न नसक्ने भैँसीले दुध नदिने, सरकारले घाँस हाल्न पनि नसक्ने भैँसीले दुध पनि नदिने, के का लागि कुरा त्यो आउँछ। त्यसो भएर तपाईँहरूलाई यो कार्यकालभरि ढुक्क छ। यो कार्यकालभरि तपाईँहरूले बाँकी काम सक्नुपर्छ। झन्डै 2.5 वर्ष छ, थोरै समय होइन।
यो सरकार स्थायी सरकार भएको, यो सरकार 84सम्म मात्रै होइन, 84 पछि पनि यही गठबन्धनले निरन्तरता पाउने। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन 84 पछि पनि बन्न सक्छ। या त नेपाली काङ्ग्रेसको सरकार बन्छ अथवा नेकपा एमालेको सरकार बन्छ। नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सकेन र नेकपा एमाले पनि बहुमत ल्याउन सकेन भने त्यो अवस्थामा फेरि काङ्ग्रेस र एमाले मिलेर गठबन्धन गर्छन्, सरकार बनाउँछन् भनेर उनले बोलेका छन्।
तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। यो अरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो नठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो।
दर्शकगण, यो स्थायी सरकार हो, यो मजबुत सरकार हो, यो 84सम्मै जान्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै बोलेनन्, गृहमन्त्री रमेश लेखकले पनि सोही कुरा बोलेका छन्। गृहमन्त्री रमेश लेखकले भनेका छन्, यो स्थायी सरकार हो, यो मजबुत सरकार हो। विगतदेखि जुन किसिमले भूमि सम्बन्धी समस्याहरू सम्पूर्ण रूपमा समाधान भएनन् विविध कारणले, अब यो सरकारले, यो मजबुत सरकारले, यो स्थायी सरकारले त्यो काम पुरा गर्नुपर्छ। त्यसका लागि यसका जुन संयन्त्रहरू हुन् तिनीहरूले तीव्र रूपमा काम गर्नुपर्छ, आत्मविश्वासका साथ काम गर्नुपर्छ र सरकारको सम्पूर्ण सहयोग रहन्छ। सुरक्षा संयन्त्रको जुन समन्वयकारी भूमिका हो त्यसका लागि गृह मन्त्रालय तयार छ भनेर उनले बोलेका छन्।
पूर्ववर्ती आयोगहरूले पनि काम गरेका हुन्, तर सम्पूर्णतामा यो समस्यालाई समाधान हुने स्थिति बन्न सकेन। त्यसका केही कारणहरू छन्। पहिलो कुरा, सरकारको स्थायित्व र स्थिरताको समस्याले पनि पहिला आयोगहरूले पूर्ण रूपमा काम गर्न सकेन। यो पालि हामी बडो ढुक्क भएर, बडो विश्वासका साथ, बडो आत्मबलका साथ एउटा कुरा के भन्न सक्छौँ भने अहिलेको आयोगले सम्पूर्णतामा यो समस्याको समाधान गर्छ, तपाईँ हामी मिलेर यो कामलाई टुङ्गोमा पुर्याउँछौँ। त्यसका आधार के हुन् भनेर सोध्नु होला। त्यसको आधार मध्येको एउटा महत्त्वपूर्ण आधार के हो भने अहिले हामीले स्थिर सरकार दिएका छौँ। यो सरकार किन बन्यो?
मुलुकमा सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि अरू नागरिकका विषयसँग जोडिएका कुराहरू सुनिश्चित हुने स्थिति बनेन। त्यसकारण अहिलेको सरकार निर्माणको उद्देश्य भनेको दुई ठुला राजनीतिक दलहरूले स्थिर सरकार दिने उद्देश्यका साथ हामीले यो समीकरण बनाएका छौँ र यो समीकरणले स्थिर सरकार दिन्छ र त्यो स्थिरताले आयोग पनि स्थिर हुन्छ र आयोगले चाहिँ त आफ्नो कामलाई पूर्णता दिन सक्छ। यो कुरा हामी ढुक्कका साथ भन्न सक्छौँ। तपाईहरूको 3 वर्षको अवधि तोकिएको छ। 3 वर्षमा मलाई लाग्छ केन्द्रीय आयोगको 1 वर्ष पुग्न पुग्न आँटेको छ, जिल्ला आयोगहरूको त 6 महिनाभन्दा बढी भएको छैन। तपाईहरू 2 वर्षसम्म ढुक्कले काम गर्नुहोस्। तपाईहरूलाई कुनै बाधा व्यवधान आयोग परिवर्तन केही पनि हुँदैन, किनभने यो समीकरण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म समीकरण रहन्छ, सरकारको स्थिरता रहन्छ। नेतृत्व परिवर्तन हुने कुरामा पनि हामीले प्रष्टताका साथ भनेका छौँ। नेतृत्व परिवर्तनले पनि आयोगको कामलाई कुनै रूपले प्रभावित गर्दैन, त्यसले निरन्तरता प्राप्त गर्छ। तपाईहरू ढुक्कसँग काम गर्नुहोस्। यो कामलाई तपाईहरूले पूर्णता दिन सक्नुहुन्छ भन्ने पहिलो आधार त्यो। अर्को, नेपाल सरकारका तर्फबाट आयोगहरूले गर्ने काम कुराका लागि पूर्ण रूपले सहयोग हुन्छ। सरकारले तपाईहरूलाई दिनुपर्ने आवश्यक सबै कुराहरू उपलब्ध हुन्छन्। स्थानीय सरकारको सहयोग रहन्छ, प्रदेश सरकारहरूको सहयोग रहन्छ। स्वयं मान्य प्रदेशका मन्त्रीजीहरू यहाँ हुनुहुन्छ। वर्तमान सरकारको सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा सरकार छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक गहिरोसँग लिएका छौँ। सरकारको तर्फबाट पूर्ण रूपले सहयोग हुन्छ। त्यसकारण तपाईँहरू काम गर्न सक्नुहुन्छ भन्ने म विश्वासका साथ भन्न सक्छु। र तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने ढुक्क भएर काम गर्नुहोस्, तर राम्रो काम गरिदिनुहोस्, यति आग्रह। सरकारले तपाईँहरूसँग ठुलो आश गरेर, भरोसा गरेर, विश्वासका साथ तपाईँहरूलाई केन्द्रमा पनि आयोग बनेको छ, जिल्ला जिल्लामा आयोग बनेका छन्। तपाईँहरू जनताको हितमा, नागरिकको पक्षमा, किनभने यो भूमिको कुरा भनेको ज पछि झ सुरु हुन्छ भन्ने एउटा भनाइ पनि छ। जग्गा जमिन पछि झगडा सँगसँगै सुरु हुन्छ भन्छन्। त्यसकारण भूमिमाथिको स्वामित्वको विषय भनेको संवेदनशील विषय हो, गम्भीर विषय हो। यसको निर्णय गर्दा यसका बारेमा प्रक्रियागत सारवान कुनै पनि खालका काम कुराहरू निर्णयहरू गर्दा इमान्दारीपूर्वक जनताको हितमा कसै पनि व्यक्तिलाई अन्याय नहुने, मर्का नपर्ने, अप्ठ्यारो नहुने गरेर तपाईँहरू काम गरिदिनु होला। तपाईँहरू ढुक्कका साथ 2 वर्ष काम गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
त्यसै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि तथ्याङ्कमै बोलेका छन्। उनले भनेका छन्, हामी सबै मिलाएर 15 लाख भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्दैछौँ र 3 वर्षको जुन समयावधि हो, 3 वर्षको समयावधिमा 1 वर्ष केन्द्रको आयोगले पुरा गरिसकेको छ। अब रह्यो बाँकी 2 वर्ष। यो 2 वर्षभित्रमा यो सम्पूर्ण समस्या समाधान गर्ने गरी अगाडि बढ्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि आफू मातहतका निकायलाई निर्देशन दिएका छन्।
जम्मा जम्मी यहाँ आएको छ। भूमिहीन दलित 89,617 जना अनि भूमिहीन सुकुम्बासी 1,69,284 जना र 8,79,324 जना अव्यवस्थित गरेर 11,38,225 जना हुनुहुन्छ। र त्यसपछि विगतको काममा अधुरा अपुरा भएका यो विभिन्न आयोगले 52 सालको आयोग र त्यसपछि बनेका आयोग, यी सबै आयोगले काम गरेका तर अपुरा रहेका। अहिले भन्नुभयो नि लाल पूर्जा छ, श्रेष्ठता कायम छैन, अनि मोठ कायम छैन, कहीँ पैसो बुझाएको छ अनि त्यसको लाल पूर्जा छैन, यस्ता कुरा यहाँहरूले गर्नुभयो। ती अधुरा अपुरा 86,400 छन्। हाम्रो रेकर्डमा अहिलेसम्म 12,24,625 जना चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आधार छ। अब केही पालिकाहरूको आउन बाँकी भएको हुनाले यो सबै मिलाउँदा लगभग 15 लाख पुग्छ भन्ने हाम्रो अनुमान छ र हामीले 15 लाख व्यक्तिहरूलाई जग्गाधनी प्रमाण पूर्जा दिनुपर्छ भन्ने लक्ष्यका साथ कार्ययोजना बनाएका छौँ र तपाईँहरूले त्यही कार्ययोजना अनुसार जिल्लामा काम गरिराख्नु भएको छ। अहिलेसम्म काम गर्ने सन्दर्भमा सबै पालिकाले सुरुवात गर्नुभएको छ। पहाडका कतिपय जिल्लाहरूले काम थालनी नगरेको अवस्था पनि छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसको कार्य अवधि समय पनि तोकेका छौँ। पहाडमा 1 वर्ष अब बाँकी छ, अनि बिच पहाडमा अरू मध्य भागमा 2 वर्ष, तल 3 वर्ष भनेर राखेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा प्रवेश गर्दै त्यहाँभित्र जुन किसिमले गुटको राजनीति भइराखेको छ र संसदीय दलको नेता फेर्ने प्रयत्न हुँदै गरेको विषयमा आफूलाई कसैले जानकारी गराउँदै 12 जना सांसदहरूको अभाव भएको छ, कमी भएको छ, 12 जना पुगेका छैनन्। 12 जना पुग्ने बित्तिकै यो सरकार ढलिहाल्छ कर्ल्याम गुर्लुम भनेर कसैले सुनाएको अनुभव सुनाउँदै उनले व्यङ्ग्य गर्दै भनेका छन्। यो किसिमका कथाहरू धेरै पटक रचिएका छन् र यसपछि पनि यो किसिमका कथाहरू रचिनेछन्। तर यो सरकार स्थायी हो, मजबुत हो, 84सम्म होइन, 84 पछि पनि यही गठबन्धनले निरन्तरता पाउँछ भन्ने उनले सङ्केत गरेका छन्। जे होस्, सरकार कहिलेसम्म भन्ने कुराको बहस फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले नै सतहमा ल्याएका छन्। यति मात्रै होइन, उनले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका विषयमा समेत प्रवेश गरेका छन् र त्यहाँभित्र संसदीय दलको नेताबाट सभापति शेरबहादुर देउवालाई हटाउने प्रयत्न भइराखेको विषयमा पनि उनले बोलेका छन्, आफ्नो धारणा राखेका छन्। यद्यपि त्यसलाई भ्रम हो, कथा हो भन्दै उनले व्याख्या गरेका छन्। र जहाँसम्म स्थायित्वको कुरो छ, स्थायित्वको सरकारको गठबन्धनको स्थायित्वको विषयमा गृहमन्त्री रमेश लेखकले पनि आफू मातहतका संयन्त्रहरूलाई आश्वस्त विश्वस्त पार्ने प्रयत्न गरेका छन् कि यो स्थायी सरकार हो, यसले काम गर्नुपर्छ। त्यसैले यो किसिमका आरोप प्रत्यारोपहरू, यो किसिमका व्यङ्ग्यहरू, कटाक्षहरू अझै पनि धेरै सुन्न पाइने नै छ। यो किसिमका कटाक्षहरूको श्रृङ्खला चलि नै रहन्छ। उसो त यहाँ काम कम हुन्छ, कटाक्ष बढी हुन्छ, काम हुँदैन, कुरा मात्रै हुन्छ। तर जनताले रिजल्ट खोजेका छन्। अब मजबुत सरकार पनि के का लागि? कामका लागि हो, काम गरेर देखाउनका लागि हो। अब त्यो मजबुत छ कि छैन, यो स्थायी छ कि छैन, यसको आयु कति हो, यसको आयतन कति हो, यसको आकार कत्रो हो, त्योभन्दा पनि यसको प्रभावकारिता कति हो भन्ने कुरा कुनै पनि सरकारको मापनको आधार हुन्छ। न कि यसको आयु कति हो, यसको मजबुती कति हो, सङ्ख्याको बल कति हो, त्यो भन्ने भन्दा पनि यसको प्रभावकारिता कति हो। कुनै पनि सरकारको, कुनै पनि संयन्त्रको, कुनै पनि समीकरणको अस्तित्व कति मजबुत छ, उपस्थिति कति मजबुत छ भन्ने कुरा निर्धारित हुन्छ।
मैले अनुभूत गरेको धेरै ढिला छ है गति चाहिँ, कछुवा गति छ। अहिलेसम्म तपाईँहरूले धनी पूर्जा सबै प्रकृतिका मिलाउँदा 7,000 जति बाँडेको होला, जम्मा 7,000 जति बाँडेको छ। तर यो प्रारम्भिक चरण भएको हुनाले यसलाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ, बुझ्न सकिन्छ। प्रारम्भिक चरण भएको हुनाले यसको अन्यल, उसको अलमल, त्यो व्यवस्थापन नहुने, त्यसको तालमेल नमिल्ने कुरा सुरुको समयमा हुन सक्छ। तर अब यसभन्दा पछि त्यस्ता कुराहरू हुनु हुँदैन र कामले गति लिनुपर्छ। एउटा त तपाईँहरूको समीक्षामा अझै केही जिल्लामा आयोग बनिसकेका छैन क्यारे।
जब आयोगै केही जिल्लामा बनिसकेका छैन भने म मन्त्रीजीलाई, भूमि व्यवस्था मन्त्रीजीलाई भन्न चाहन्छु, अब बढीमा 7 दिनदेखि हप्ता दिन, एक हप्तादेखि 2 हप्ताभित्र, एक हप्तादेखि 2 हप्ताभित्र सबै ठाउँमा बनाउने ठाउँमा आयोगहरूले पूर्णता पाउँ बन्नुपर्छ। त्यसमा केही मद्दत गर्नु पर्यो भने गृहमन्त्रीजी त्यहाँ हुँदै हुनुहुन्छ मद्दत गर्नलाई, उहाँले भनिसक्नै भएको छ जे आइपर्छ मजाले पचाउँछ भने। त्यसो भएर ढुक्कले अगाडि बढाउँ, तपाईँहरू दुईजना मिलेर अगाडि बढाएपछि कुरो सिद्धियो। अब समस्याहरू समाधान गर्न यो आयोग त हामीले बनाएका हौँ, आयोगसँग सरकारको कुनै टक्कर छ र? टक्करका लागि सरकारले बनाएको हो र? कामका लागि बनाएको, काम गर्नु त आवश्यक सहयोग त सरकारले गरिहाल्छ नि। यो आयोग किन बनाएको? यो आयोगलाई असफल बनाउन बनाएको हो र? सफल बनाउन बनाएको हो नि। त्यसकारण सफल कसरी बनाउन सकिन्छ भन्ने सरकारले ध्यान दिन्छ। तपाईँहरू ढुक्कले काम गरे हुन्छ। अब विभिन्न प्रकारका समस्याहरू तपाईँहरूले पनि बुझिसक्नुभयो। पहिले त तपाईँहरूले बुझ्नु पर्यो नि समस्या, त्यो तपाईँहरूले समस्या बुझिसक्नुभयो भन्ने मलाई लाग्छ। त्यसकारण अब कामले गति लिन्छ। पहिले सुरुमा त समस्या बुझ्न पनि अलिक समय लाग्छ नै। अब तपाईँहरूले समस्या बुझ्नुभएको छ। समस्या धेरै प्रकारका छन्, आजदेखिका होइन, उहिलेदेखिका समस्याहरू छन्। हामी बेग्लै युगमा प्रवेश गरिसकेका छौँ, तर हामी अहिलेभन्दा कमसेकम 50-60 वर्ष अगाडि हाम्रै देशको विकासको हिसाबले पनि भूमि समस्या, भूमिको स्वामित्व सम्बन्धी समस्या छ। अहिले भूमिको विकासको कुरा यो आयोगले भूमिको विकासको कुरा गरिराखेको छैन, भूमिको स्वामित्वको कुरा गरिराखेको छ। हामी स्वामित्वमा आजको समयमा मान्छेको कसको चाहिँ भूमिमा स्वामित्व कसरी हुनुपर्ने, किन उसको स्वामित्व हुनुपर्ने भन्ने विषयमा आज जाँदैछौँ। र आज यत्रो जमिनको यत्रो धनी पूर्जा, त्यही कुरा गरिराखेका छौँ हामी। धनी पूर्जाको कुरा, जमिन कत्रो छ, यत्रो छ, त्यत्रो जमिनको जमिन जत्रै धनी पूर्जा, त्यहीमा अल्झिया छौँ आज। अघि भर्खर गृहमन्त्रीजीले भन्नुभयो, हामीले संविधानमा दलित जो भूमिहीन छ, भूमिहीन दलितले जमिन पाउनुपर्छ एउटा व्यवस्था गरेका छौँ। भूमि नभएको सुकुम्बासीले जमिन पाउनुपर्छ अर्को व्यवस्था गरेका छौँ। र अव्यवस्थित बसोबास विभिन्न प्रकारका छन् अव्यवस्थित बसोबास, ती अव्यवस्थित बसोबासहरू व्यवस्थित हुनुपर्छ। र यो हामीले कानुनमा, संविधानपछि कानुनमा पनि, सायद यो 76 को कानुनमा होला, हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। यो तिनवटा कुराको, दलित, भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको र अव्यवस्थित बसोबासीको। अव्यवस्थित बसोबासीभित्र थुप्रै प्रकारका जङ्गल बनेका ठाउँमा बसोबास गरेका, धनी पूर्जा नपाएका, गाउँ ब्लक बनेका, बजार ब्लक बनेका, स्ववासी भनेका, अर्को के भनेका, यस्ता थुप्रो थुप्रो गाउँ ब्लक बनेका, यस्ता थुप्रो प्रकृतिका धनी पूर्जा नपाएका, स्वामित्व नभएका जमिनहरू छन्। खोलाले गाउँ बगाइदियो, मान्छे गएर अर्को ठाउँ बसे, बस्न चाहिँ बसे, धनी पूर्जा चाहिँ छैन। त्यस्तो उहिले बसाइयो मान्छे, जङ्गल फाँडेर बसाइयो या जङ्गल फाँडेर बसे उहिले, जसको 50 वर्ष हिस्ट्री भइसक्यो, अब नातिहरूले गरी खाइराखेका छन्, 3-4 भाइ छोरामा अंशभण्डा भइसक्यो, यति बेला धनी पूर्जा दिएर स्वामित्व दिनुपर्ने छ, किनभने ती किसान हुन् र उनीहरूले त्यहाँ प्राप्त गर्नुपर्ने त्यो जमिनको स्वामी भएर त्यसको उपभोग गर्न पाउनुपर्ने, त्यसको ब्याङ्कमा धरौटी राखेर ऋण लिएर उद्योग व्यवसाय जे गर्नुपर्ने, कृषिकै आधुनिकीकरण गर्नुपर्ने कुराहरू गर्न पाएका छैनन्। यी कुराहरू छन्।
यो समस्या लामो समय राख्नै मिल्ने समस्या होइन।